भगवतो अरहतो सम्मा सम्बुद्धस्स। शाक्यसिंह विहारको तर्फबाट गुण धर्म देशना कार्यक्रम सञ्चालन भएकोमा र आज अवसर धर्म देशना गर्ने अवसर दिनुभएकोमा शाक्यसिंह विहार परिवार र यसमा संयोजकको रूपमा भूमिका निभाउनुहुने महावसो पियरत्न भन्तेलाई धेरै धेरै साधु अनुमोदन गर्न चाहन्छु। र तपाईँहरू सबै यहाँ जोमा शाक्यसिंह विहारमा बस्नुभए प्रत्यक्ष रूपमा सुन्नुभएका र जुम मार्फत प्रत्यक्ष रूपमा र फेसबुक पेजहरू मार्फत प्रत्यक्ष रूपमा सुन्नुभएका सुनिराख्नुभएका सबै धर्मप्रेमी सद्धर्मप्रेमी उपासक उपासिका सबैमा निरोगी सुस्वास्थ्य मङ्गल दीर्घायु कामना गर्न चाहन्छु। आज धनन्जानी सूत्र संयुक्त निकाय ब्राह्मण संयुक्तको आज उपदेश हुनेछ। र आज जुन अघि नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स पढेँ, अब म समय धेरै नभएको हुनाले म डाइरेक्ट उपदेशतिर अगाडि बढ्नेछु। तपाईँहरूले नमो तस्स जहिले पनि पढिराख्नुहुन्छ, शील लिनु हुँदाखेरि अरू बेलामा पनि पढिराख्नुहुन्छ, बुद्ध पूजा गर्दा पढिराख्नुहुन्छ। र यो नमो तस्स भन्ने गाथा भगवान बुद्धको समयमा एकजना त्यति बेला ब्राह्मणी उहाँले पनि जुन पढ्नुभएको कुरा अहिले यो त्रिपिटक ग्रन्थमा उल्लेख छ। यो गाथा अनुसार यो धनन्जानी सूत्र भगवान बुद्ध राजगृह नगरमा बस्नुभएको समयमा त्यति बेला अब तपाईँले राजगृह नगरमा कुन विहार छ भन्ने कुरा त तपाईँले पढिराख्नु भएको हो, तपाईँले सुनिराख्नु भएकै हो। तपाईँले हैन राजगृह नगरमा कुन विहार छ? राजगृह नगरमा बेलुवन विहार छ। यो नाम चलेको विहार हो बेलुवन विहार। हामी श्रावस्तीको सम्झनु पर्दाखेरि हामीले जेतवन विहार हामी सम्झन्छौँ र राजगृह नगरमा बेलुवन विहार र यो बेलुवन विहार बिम्बिसार महाराजले बनाइदिएको भिक्षु भगवान बुद्ध सहित भिक्षु सङ्घलाई उद्देश्य गरेर बेलुवन विहार बनाइदिएको विहार हो यो। र भगवान बुद्ध बेलुवन कल्याणक नेवामा बसिराख्नु भएको समयमा अब त्यति बेला त्यस समयमा भारद्वाज ब्राह्मणको एकजना भारद्वाज ब्राह्मणको श्रीमती उपासिका धनन्जानी ब्राह्मणीलाई उद्देश्य गरेर यो सम्बन्धमा यो सूत्र आइराखेको हो, धनन्जानी सूत्र भनेर। अनि यो सूत्र अनुसार अब भारद्वाज ब्राह्मणको धनन्जानी उपासिकाको एउटा बानी जुनसुकै अवस्थामा पनि सोद्धाखेरि पनि बस्दाखेरि पनि नमो तस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भन्ने बानी र कुनै बेला चोटपटक लागे पनि नमो तस्स भन्ने बानी। अब तपाईँहरूमा पनि कुनै कुनै बेला होइन तपाईँहरू पनि कोही एकजना साथी उपासक उपासिका भेट्ने अवस्थामा नमो बुद्धाय, त्यसै गरेर त्रिरत्न शरण, त्यसै गरेर मङ्गल कामना, त्यसै गरेर सारेमा आदि भनेर भनिराखेका हुन्छौँ। र यसरी यो कुनै कुनै व्यक्तिको यसरी फरक फरक भएको हुन्छ र जुन जुन आफूलाई श्रद्धा भएको अनुसार, आफूलाई विश्वास भएको अनुसार त्यही अनुसार व्यक्तिहरूले उपासक उपासिकाले पनि त्यसरी एउटा कुशल वार्ताको रूपमा अथवा कुनै बेला विघ्न बाधा आउने अवस्थामा अथवा कुनै ठेस लाग्ने अवस्थामा त्यसरी भन्ने गर्छन्। र त्यसरी यो भारद्वाज ब्राह्मणको श्रीमती उपासिका धनन्जानी ब्राह्मणी, तपाईँले यो नाम सुनिराख्नु होला है, नाम थाहा पाइराख्नुहोस्। यो धनन्जानी ब्राह्मणी उहाँको स्वभाव कस्तो थियो? उहाँको स्वभाव अब जहिले पनि नमो तस्स फुर्सद हुने बेलामा नै नमो तस्स भन्ने बानी। त्यसै गरेर अब ठेस लाग्ने अवस्थामा कुनै अब ठोक्राखेरि पनि कुनै बेला खस्दाखेरि पनि नमो तस्स भन्ने बानी उहाँको थियो। र उहाँको श्रीमान भारद्वाज ब्राह्मण अब कुनै कुनै बेला परिवारमा श्रीमान कुनै बेला श्रद्धावान भएको हुन्छ, कुनै बेला श्रीमती श्रद्धावान भएको हुन्छ। अब त्यो धनन्जानी ब्राह्मणको श्रीमान भारद्वाज ब्राह्मणको भगवान बुद्धप्रति त्यति श्रद्धा देखिएको यहाँ देखिँदैन। र उहाँको श्रद्धा त्यस्तै अरू ब्राह्मणहरू, ब्राह्मण पण्डितहरूमा श्रद्धा थियो। भगवान बुद्धको धर्ममा, भगवान बुद्धको उपदेशमा भगवान बुद्धप्रति श्रद्धा थिएन। श्रद्धा नभएको कारणले गर्दा धनन्जानी ब्राह्मणले त्यसरी नमो तस्स भनेको कुरालाई त्यति रुचाउनु हुन्न थियो। एक समयमा भारद्वाज ब्राह्मणले आफ्नो धर्मअनुसार, आफ्नो आचरणअनुसार उहाँले घरमा 500 जना ब्राह्मण पण्डितहरूलाई भोजन निमन्त्रणा गरिएको थियो। भोजन निमन्त्रणा गरिएको अवस्थामा र उहाँले अब ब्राह्मणलाई भोजन निमन्त्रणा पनि गर्नुभयो। त्यसरी भोजन निमन्त्रणा गर्नुभएको अवस्थामा अब सबै खाद्य पदार्थहरू अरू अरू अब त्यस्तै डोर नभएको अलिकति मात्र पानी भएर राखेर जुन खिर पकाएको स्वादिष्ट स्वादिष्ट भोजनहरू पकाइराखेको व्यवस्था भएको थियो। र उहाँलाई डर थियो कि अब आफ्नो ब्राह्मण पण्डितहरू आचार्यहरू आउनुभन्दा उहाँको श्रीमती धनन्जानी ब्राह्मणीले उहाँ गुरुहरूको अगाडि, ब्राह्मण पण्डितहरू गुरुको अगाडि भगवान बुद्धको गुण अनुस्मरण गर्नेछ, नमो तस्स भन्नेछ, नमो बुद्धाय भन्नेछ भन्ने उहाँलाई डर त्रास थियो। त्यसो भएको हुनाले उहाँले त्यसरी आफ्नो 500 जना, अब त्यसभन्दा 500 जना ब्राह्मण पण्डितलाई भोजन निमन्त्रणा गर्न सक्ने भएको अवस्थामा उहाँको घर चाहिँ सानो देखिँदैन। उहाँहरू ठुलै खानदानको, ठुलै धन सम्पत्ति भएको घर नै ठुलो भएको यहाँ देखिन्छ। यसरी 500 जना ब्राह्मण पण्डितहरूलाई आचार्यलाई भोजन निमन्त्रणा गरिसकेपछि आइसकेपछि अब उहाँले पहिले यसरी 500 जना ब्राह्मण पण्डितहरूलाई आचार्यलाई भोजन निमन्त्रणा गरेर आएको छु, त्यसैले अब तिमी हाम्रो गुरु आचार्य भएको समयमा भए पनि उहाँहरूको अगाडि तिमीहरूको श्रमण ब्राह्मणलाई, तिमीहरूको गुरु आचार्य श्रमण गौतमको तिमीले गुण वर्णन नगर्नु, तिमीले के पनि त्यस्तो उच्चारण नगर्नु भनेर भनेको हुन्छ। अब त्यसरी भनेको अवस्थामा अब भगवान बुद्ध धर्म र सङ्घप्रति अटल विश्वास हुनुभएको भए कि उहाँ धनन्जानी ब्राह्मणी अब मान्नुहुन्थ्यो कि मान्नु हुन्न होला? अब तपाईँको विचारमा कस्तो छ? अब त्यसरी होइन, अब भगवान बुद्धप्रति श्रद्धावान भएको उपासिका अब जुनसुकै बेला पनि नमो तस्स भन्ने, नमो बुद्धाय भन्ने, अरहं आदि भन्ने त्यस्तो स्वभाव भएको उपासिकाले आफ्नो श्रीमानले त्यसरी भन्दाखेरि नभन्नु है भनेर भन्दाखेरि अब मान्नुहुन्छ कि मान्दैन होला? अवश्य पनि मान्नुहुन्न। उहाँको स्वभाव उहाँ धनन्जानी ब्राह्मण फेरि साधारण रूपमा श्रद्धावान मात्र होइन, उहाँ श्रोतापन्न भइसकेकी उपासिका है। श्रोतापन्न भइसकेको उपासिका भएको कारणले गर्दा उहाँले त्यसरी नभन्नुको लागि भनेको अवस्थामा पनि म कुनै पनि बेलामा म भन्न सक्छु भनेर आफ्नो श्रीमानलाई भन्यो। र उहाँले तर्साए पनि, उहाँको श्रीमानले तर्साए पनि, यदि हाम्रो गुरु आचार्यहरू, हाम्रो ब्राह्मण आचार्यहरू घरमा आएको अवस्थामा अथवा घरमा आएको अवस्थामा, भोजन खाइरहेको अवस्थामा अथवा बसिरहेको अवस्थामा, उभिरहेको अवस्थामा, कुनै पनि अवस्थामा तिमीले यदि श्रमण गौतमको भगवान बुद्धको गुण वर्णन गर्यो, कुनै शब्द निकाल्यो भने मैले तिमीलाई गर्न जानेको छु भनेर उहाँले म खुट्टादेखि शिरसम्म तिमीले यो चिरिदिन्छु, काटिदिन्छु भनेर भन्दाखेरि पनि अब त्यति बेला धनन्जानी ब्राह्मणले त्यसरी तर्साउँदाखेरि पनि यदि मलाई त्यसरी तर्साएको भए तापनि म तर्सिन्न, म तिमीले जस्तो गर्न मन लाग्छ मलाई गर्नु, मलाई गर्न सक्छ म, तर जति बेला जुनसुकै बेला पनि म भगवान बुद्ध धर्म र सङ्घको गुण अनुस्मरण गर्न सक्छु भने त्यसरी आफ्नो श्रीमानलाई त्यसरी उत्तर दिएकी थिइन्। र त्यसरी उत्तर दिएको अवस्थामा अब त्यति बेला जसरी फकाए पनि जसरी धम्की दिए पनि त्यति बेला नफर्किएको, त्यसरी नसम्झेको अवस्थामा त्यति बेला ल मैले भनेको छु, यदि मैले हाम्रो गुरु अगाडि गुरुहरूको अगाडि त्यसरी तिमीले श्रमण गौतमको भगवान बुद्धको गुण अनुसरण गर्यो, कुनै नाम लियो भने म तिमीलाई बाँकी राख्ने छैन, काटेकुटी धेरै दिएर तिमीलाई त्यसरी तलवारले काटिदिन्छु भनेर जुन अब धार भएको होइन, धार भएको तरवार लिएर अगाडि राखेर त्यसरी भनेको थियो। त्यस्तै भनेको अवस्थामा त्यो धनन्जानी ब्राह्मणले यदि मलाई म मर्नु परे पनि मरोस्, म काटे पनि तिमीले काटे पनि काटोस्, तर म भगवान बुद्धको गुण अनुसरण गर्न म पछि पर्दैन भनेर त्यसरी जवाफ दिएकी थिइन्। त्यसरी जवाफ दिएर अनि ब्राह्मण पनि अब तिमीले सकेको, तिमीले मैले फकाउन पनि सकेन, तिमीले डर त्रास पनि गर्न सकेन, तर तिमीले जसरी मन लाग्छ त्यसरी गर्नु भनेर त्यो ब्राह्मण आफ्नो ब्राह्मण आचार्य कहाँ बोलाउन गएको हुन्छ। र घरमा अब त्यसरी भोजनहरू 500 जना ब्राह्मण पण्डितहरूलाई भोजन बोलाएर निमन्त्रण गरेर यथायोग्य आसनमा बसिराखेको अवस्थामा त्यति बेला अब ब्राह्मणले पनि अब त्यसरी भोजन खानेकुरा सम्बन्धमा आफ्नो त्यसरी यो खानेकुरा पस्काइराखेको अवस्थामा त्यति बेला यो ल त्यति बेला चिप्लेर त्यसरी भयो लडेको अवस्थामा अथवा त्यति बेला नै यो ठेस लागेको अवस्थामा त्यति बेला ब्राह्मणले सबैको अगाडि अब त्यहाँ 500 जना ब्राह्मण पण्डितहरू भएको अवस्थामा आज भएको अवस्थामा उहाँले चाहिँ उपासिकाले नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भनेर यसरी तीनचोटि उहाँले यसरी उच्चारण गर्नुभयो। अब यसरी उच्चारण गर्दाखेरि अब ब्राह्मण पण्डितहरू कसरी गर्थे होला होइन? अब त्यति बेला भगवान बुद्धको पालामा ब्राह्मण पण्डितहरू अब त्यो भगवान बुद्धको नामै सुन्न नचाहेका पनि धेरै छन् होइन। भगवान बुद्ध अब त्यसरी मनुष्य देव ब्राह्मणहरूलाई त्यसरी उपकार गरिराख्नु हुने भगवान बुद्ध भए तापनि सत्य प्राणीहरूको लागि उपकार गरिराख्नु भएको भगवान बुद्ध हुनु भए तापनि त्यसरी भगवान बुद्धको नाम सुन्न नचाहेका ब्राह्मण पण्डितहरू त्यति बेला धेरै थिए। त्यसो अवस्थामा यो उपासिकाले यो कुलाङ्गारीले के भन्यो के भन्यो भनेर भगवान बुद्धको नाम यो अब त्यति बेला भगवान बुद्धलाई अब तल्लो जातको के के भनेर त्यसरी गरेर अरू ब्राह्मण पण्डितहरूले त्यसरी भन्ने गर्थे। त्यति रुचाएको थिएन। भगवान बुद्धलाई नरुचाएको भयो, त्यसै गरेर उहाँको धर्मलाई नरुचाएको, त्यसै गरेर उहाँको श्रावक शिष्य होइन उहाँको उप चेलाहरूलाई पनि मन पराउँदैन थिए अरू ब्राह्मण पण्डितहरूले पनि। त्यसरी ब्राह्मण पण्डित 500 जना ब्राह्मण पण्डितहरूको अगाडि त्यसरी नमो तस्स भन्ने उच्चारण गरेको अवस्थामा यो अरू ब्राह्मणहरू रिसाएर कस्तो कुरा सुन्न परेको, कस्तो यो श्रमण गर्नु कुरा सुन्न परेको भनेर सबैले अब कोही खाने थियो होइन, कोही खाने थियो, कोही चपाउने थियो, कोही हात लगाउने थियो, कोही खाना सघाउने थियो, कोही हातमा लिएको, कोही त्यो हुँदा त्यस्तो सुन्नु परेको अवस्थामा त्यसरी सुन्नु परेको अवस्थामा त्यति बेला अब यो ब्राह्मण पण्डितहरूको मनमा यो निको लागेन। त्यस्तो निको नलागेको अवस्थामा कस्तो कुरा सुन्नु पर्यो भनेर अब उहाँले त्यसरी गरेर मन अप्रसन्न पारे। मन अप्रसन्न पारेर मन दुखित पारे, मन दुखित पारेर उनीहरूले खाना खाइराखेको अवस्था भए पनि होइन, खाना बाँकी थालमा खाना बाँकी रहेको भए तापनि उहाँहरू त्यसरी कस्तो कुरा सुन्नु परेको, कस्तो घरमा आइपुग्यो भनेर, कस्तो यो ब्राह्मणले कस्तो ब्राह्मणले यो बिहा गरेर ल्याएको कस्तो घरमा आइपुग्यो भनेर सबैजना अप्रसन्न भएर खाना छोडेर नै सबै ब्राह्मण पण्डितहरू गए, फर्केर गए। अब घरमा निमन्त्रणा गरिसकेपछि हैन, अब त्यतिको खानाहरू अब जोरजाम गरेको होला, त्यतिको खानाहरू कति मेहनत गरेर खानाहरू जोरजाम गरेको होला 500 जना पाहुनाहरूलाई। त्यसरी पाहुनाहरूलाई बिचमा खाइराखेको अवस्थामा त्यसरी उठ्नुपर्ने गरेर त्यसरी झन् भगवान बुद्धको गुण अनुसरण गरेको अवस्थामा अनि भारद्वाज ब्राह्मणको है अब आफ्नो ब्राह्मण पण्डितहरूलाई आचार्यहरूलाई त्यसरी रिस देखाउन परेको कारणले गर्दा, रिस देखाएर उठेको कारणले गर्दा उहाँले पनि मन अप्रसन्न भयो, मन खुसी भएन। र त्यति बेला उहाँले त भनेको थियो, म यदि तिमीले कुनै बेला ब्राह्मण पण्डितहरू हाम्रो ब्राह्मण पण्डितहरू आएको अवस्थामा, घरमा आएको अवस्थामा, बसिरहेको अवस्थामा, खाइरहेको अवस्थामा कुनै पनि बेला तिमीले नभन्नु भनेको थिएँ, तर तिमीले भन्यौ भनेर आफ्नो श्रीमतीप्रति रिस उठ्यो। हुन त उहाँले पहिले नै सचेत गराएको थियो, यदि तिमीले भगवान बुद्धको गुण अनुस्मरण गर्यो, तिमीले भगवान बुद्धको नाम उच्चारण गर्यो भने, भिक्षुसङ्घको नाम उच्चारण गर्यो भने तिमीले दुई टुक्रा पारिदिन्छौ, त्यो खुट्टादेखि शिरसम्म तिम्रो चिरेर पठाइदिन्छौ, त्यसरी भनेको हो। तर आफ्नो श्रीमती होइन, आफ्नो जान परिवार माया हुन्छ नै, त्यसरी भने पनि माया भएको कारणले गर्दा उहाँले त्यसरी गर्न सकेन। त्यसो भए म तिम्रो गुरु कहाँ गएर वाद विवाद गर्न जान्छु भनेर त्यति बेला अब उहाँलाई भनेर, आफ्नो श्रीमतीलाई भनेर, अब उहाँको मनमा थियो मेरो ब्राह्मण पण्डितहरूलाई मैले आफ्नो श्रीमतीले गर्दा, भगवान बुद्धको कारणले गर्दा, सम्झेको कारणले गर्दा आफ्नो ब्राह्मण पण्डितहरू फर्केर गएकोमा उहाँले रिस उठेको थियो। र त्यसरी रिस उठेको अवस्थामा म तिम्रो गुरु आचार्य कहाँ गएर, श्रमण गौतम कहाँ गएर, भगवान बुद्ध कहाँ गएर म वाद विवाद गर्न जान्छु भनेर हो आफ्नो श्रीमतीलाई अब डर त्रास दिएको हो, प्राणदण्ड दिने त्यस्तो डर त्रास दिएको भए तापनि उहाँ त्यसरी श्रीमतीलाई केही पनि गर्न नसकेकन म तिम्रो गुरु आचार्य भएको म श्रमण गौतम भगवान बुद्ध कहाँ म जान्छु भनेर वाद विवाद गर्नको लागि गएको हुन्छ। र यसरी गएको अवस्थामा भने उहाँ उपासकले पनि, जो भारद्वाज ब्राह्मणले पनि यो कुन विषयवस्तुलाई छोड्दा मनमा शान्ति हुन्छ, कुन विषय कुन कसलाई केलाई छोड्दाखेरि मनमा शोक उत्पन्न हुँदैन भन्ने गुण गाथा प्रश्न सोधेको थियो। किंसु छेत्वा सुखं सेति, किंसु छेत्वा न शोचति, किस्सु एक धम्मस वदं रोचेसि गौतमाति। त्यसरी प्रश्न सोधेको अवस्थामा भगवान बुद्धले पनि कोडं छेत्वा सुखं सेति, कोडं छेत्वा न शोचति, कोडस विषमूलस मधुरगस ब्राह्मण वदं अर्य प्रसंग सन्ति तन्ये छेत्वा न शोचति। यसमा अब केलाई छोडा राम्रोसँग सुत्न सकिन्छ, शान्ति हुन्छ, केलाई छोड्दा मनमा शोक उत्पन्न हुँदैन भन्ने विषयमा नै प्रश्न सोधेको थियो। भगवान बुद्धले त्यति बेला कोडलाई छोड्दा मनमा शोक उत्पन्न हुँदैन, त्यस्तै गरेर राम्रोसँग सुत्न सकिन्छ भन्ने विषयमा नै उत्तर दिनुभएको थियो। र कुनै कुनै बेलामा जस्तो सुकै व्यक्ति भए तापनि कुनै बेला अब अवसर नपाएको हुनसक्छ, अवसर पाएको अवस्थामा उनीहरूले राम्रो धर्म कुराहरू, सधर्म कुराहरू सुन्न पाएको अवस्थामा अब त्यति बेला मानिसहरूमा एकैपटक नै परिवर्तन भएको पाउँछ। त्यति बेला भारद्वाज ब्राह्मणले त्यसरी भगवान बुद्धबाट उत्तर पाएपछि धेरै नै मनमा प्रसन्न भएर, मन प्रसन्न भएर त्यति बेला भगवान बुद्धको गुण उहाँले पनि सम्झन पुगेको थियो। त्यसरी सम्झेर त्यति बेला भारद्वाज ब्राह्मणले भगवान बुद्धलाई भनेको थियो। त्यति बेला चाहिँ अब जहिले पनि भगवान बुद्धको उपदेशबाट, ठाउँबाट, मुखबाट उपदेश सुनिसकेपछि उहाँले धर्मको कुराहरू बुझिसकेपछि उहाँले जहिले पनि त्यस्तो उच्चारण गर्नुहुन्थ्यो। भो गौतम निको चिताङ वा उकुजेयो पटिछन्नङ वा विवरेयो मुल्ल सव मग आचिखेयो अन्धकारे वा तेल पजोतङ धारेयो चक्कुमान्तो रूपानि दकिन्तीति एवमेता एवं मेव भोटा गौतमेन हरि अनेक पर्याय धम्मो प्रकाशित भनेर यसरी भगवान बुद्धको गुण स्मरण गर्नुहुन्थ्यो। यसरी घोप्टो पारेको भाँडोलाई माथि उठाइदिने जस्तै, त्यसै गरेर अन्धकारमा बत्ती बाल्ने जस्तै यी कुराहरू गरे जस्तै तपाईँले धर्मको कुराहरू बताउनु भयो, धर्मको कुरा बताएर मेरो मन शान्त पारिदिनु भयो भने त्यसरी जुन धर्मका उदाहरण व्यक्त गरेका थिए त्यो भारद्वाज ब्राह्मणले। यसरी भारद्वाज ब्राह्मणले यसरी गरेर अनि त्यति बेला चाहिँ उहाँ पनि उपासक पनि बुद्ध धर्म र सङ्घको शरणमा गयो। र यसरी शरणमा गएपछि त्यति मात्र होइन, उहाँ शरणमा गइसकेपछि अनि भारद्वाज ब्राह्मण भगवान बुद्धको सन्मुख प्रव्रजित हुने उहाँले पनि इच्छा गर्नुभयो र प्रव्रजित हुने इच्छा गरेर उहाँ प्रव्रजित पनि हुनुभयो। र प्रव्रजित भएपछि जुन उद्देश्यको लागि उहाँ जुन प्रव्रजित हुनुभएको थियो, जुन उद्देश्य भनेको नै दुःखबाट मुक्त हुने, अरहन्त हुने हो। त्यो दुःखबाट मुक्त हुने अवस्था उहाँ अरहन्त स्थितिमा पुग्नुभयो। र यसरी एकजना भगवान बुद्धप्रति श्रद्धा नभएको एकजना ब्राह्मण पण्डित, ब्राह्मण उपासक आफ्नो श्रीमती धनन्जानी ब्राह्मण उहाँ सोतापन्न भइसकेकी उपासिका ब्राह्मणी उहाँको कारणले गर्दा उहाँ भारद्वाज ब्राह्मण पनि उहाँ भगवान बुद्धको उपदेश सुनेर, सुन्न पाएर, दर्शन गर्न पाएर, उपदेश सुन्न पाएर उहाँ बुद्ध धर्म सङ्घप्रति शरणागत हुनुभयो। र त्यति मात्र होइन, उहाँ पनि प्रव्रजित हुनुभयो। प्रव्रजित भएर उहाँ पनि एकजना अरहन्त व्यक्तिमा उहाँ प्रतिष्ठित हुनुभयो। यो पनि एउटा यसरी यो कुनै पनि एकजना व्यक्ति घरमा एकजना व्यक्ति बुद्ध धर्म सङ्घप्रति श्रद्धावान आस्थावान हुनुभएको अवस्थामा एकजनाको कारणले गर्दा धेरै प्राणीहरूलाई, धेरै आफन्त ज्ञातिबन्धुहरूलाई, त्यस्तै टोलका व्यक्तिहरूलाई, समाजका व्यक्तिहरूलाई, देशका व्यक्तिहरूलाई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि धेरै नै कुशल कर्म गर्ने वातावरण बनाइदिएको हुन्छ। यसरी यो धनन्जानी ब्राह्मणले त्यसैले यो कुनै अवस्थामा उहाँ शरणापन्न भएको अवस्थामा त्यति त्यो जति डर त्रास देखाए पनि त्यति बेला उहाँ डर त्रास नबनाइकन बरु मलाई मारे पनि मारोस्, म बुद्ध धर्म सङ्घको नाम लिन म छोड्दिनँ भने त्यसरी मनमा ठुलो नै एउटा उत्साह आएको हुन्छ, त्यही डर त्रास भएको हुँदैन। त्यसैले यो श्रद्धा उत्पन्न हुनु भनेको भित्रै मनदेखि नै मेरो बुद्ध धर्मसँग बाहेक मेरो अरू पनि कोही पनि शरण छैन, म बुद्ध धर्मसँग नै मेरो शरण हो भने त्यसरी मनै भित्रैदेखि शरणागत हुन सके अवस्थामा त्यसरी आफूलाई पनि लाभ भएको हुन्छ र अरू धेरैलाई पनि त्यसबाट लाभ भएको हुन्छ। र यो भारद्वाज ब्राह्मण त्यसरी प्रव्रजित भइसकेपछि अब यसमा पनि देखाउँछ, अब कुनै कुनै बेला भगवान बुद्ध त्यति बेला नै भगवान बुद्धलाई मन नपर्ने व्यक्तिहरू थियो भनेर भन्नु त अहिले पनि कुनै कुनै अवस्थामा भगवान बुद्धलाई मन नपर्ने होइन त्यो धेरै छन्। भगवान बुद्धको धर्मलाई मन नपर्ने, भगवान बुद्धको उपदेशलाई मन नपर्ने, शिष्यलाई मन नपर्ने, त्यसै गरेर उहाँको श्रावक शिष्य भिक्षुहरूलाई मन नपर्ने, गुरुमाले मन नपर्ने व्यक्तिहरू छन्। तर पनि अब कुनै बेला श्रद्धावान उपासकहरू त्यस्तो अवस्थामा जस्तो सुकै डर त्रास देखाए पनि, जस्तो सुकै लोभ देखाए पनि, तिमीले भगवान बुद्धलाई बुद्ध नबन, भगवान बुद्ध धर्मको नबन, तर सङ्घलाई सङ्घ नबन भने तापनि त्यस्तो अवस्थामा व्यक्तिहरू त्यसरी पछि हट्दैन। यो भारद्वाज ब्राह्मण त्यसरी भिक्षु भएर भगवान बुद्धको शरणमा गएर भिक्षु भएर गइसकेको कुरा उहाँको भाइ यो अक्कोसक भारद्वाजले सुनेको थियो र अक्कोसक भारद्वाजले पनि सुनेर यो कस्तो भगवान बुद्धले मेरो दाजुलाई उहाँले आफ्नो शासनमा लिएर भिक्षु बनायो भनेर उहाँको भाइ पनि अप्रसन्न यो खुसी नभएर उहाँ भगवान बुद्धलाई म गर्न जान्छु भनेर त्यति बेला भगवान बुद्धलाई गाली गर्नको लागि गएको घटना पाइन्छ। तपाईँले बराबर यो घटना तपाईँले सुन्नुभएको छ, अक्कोसक भारद्वाजको ब्राह्मण। त्यति बेला भगवान बुद्ध बसिराख्नु भएको समयमा यो पनि एउटा बेलवनको कलन्दक नेवारमा बस्नु भएको समय नै हो यो। त्यति बेला अक्कोसक भारद्वाज, अघिको भारद्वाजको नाम तपाईँले सम्झिराख्नुहोस् है, भारद्वाज ब्राह्मण है। अनि उपासिकाको नाम धनन्जानी ब्राह्मणी। यो धनन्जानी ब्राह्मणीको यसरी यो सूत्रको नाम नै यो धनन्जानी सूत्र भनेर आइराखेको छ यो ब्राह्मण संयुक्त अरहन्त वर्गमा। ब्राह्मणीको नाम धनन्जानी ब्राह्मणी, यो धनन्जानी ब्राह्मणको श्रीमानको नाम भारद्वाज ब्राह्मण, अनि उहाँको भाइ अक्कोसक भारद्वाज। र यसरी यो उहाँको अक्कोसक भारद्वाज यसरी मेरो दाजुलाई यो यसरी भगवान बुद्धले आफ्नो चेला बनायो भनेर खुसी हुनु भएन, खुसी हुनु भएन। हुन पनि कुनै अवस्थामा यो परिवारमा अब कुनै बेला एकजना प्रव्रजित भएको अवस्थामा कुनै खुसी भएको हुन्छ, कुनै बेखुसी भएको हुन्छ, हुन सुरुमा त्यस्तो हुन्छ, तर बिस्तारै बिस्तारै बुझ्दै आएको अवस्थामा पछि ए उहाँहरू प्रव्रजित हुनुभएको बेकारमा होइन रहेछ, त्यसरी यो कुनै काम नभएर होइन रहेछ, त्यसो भनेर त्यति बेला यो अक्कोसक भारद्वाज त्यति बेला भगवान बुद्धलाई मेरो दाजुलाई मेरो परिवारका सदस्यलाई त्यो भिक्षु बनाउने कस्तो श्रमण गौतम होला भनेर म उहाँलाई गाली गर्न जान्छु भनेर त्यति बेला अक्कोसक भारद्वाज भगवान बुद्ध कहाँ गएर त्यति बेला यो गाली गर्न गएको थियो है। त्यति बेला अब कुन कुन तरिकाले तिमी गधा हो, तिमी कुकुर हो, त्यो आदि भनेर त्यो शब्द भनेर अब यो चण्डाल, यो गोरु, भैँसी आदि आदि नाम लिएर त्यसरी गाली गर्नुभएको अवस्थामा त्यति बेला भगवान बुद्ध तपाईँले पराउ सुन्नुभएको कुरा हो। त्यति बेला अनि भगवान बुद्धले अब उपासक, त्यो उपासक अकोसक उपासकलाई जुन जवाफ दिनुभएको थियो, उपासक तिमीले भन्न पुग्यो कि भनेर त्यो सोध्नु भएको थियो। त्यति बेला उपासकले म सोधेँ, मैले भन्न पुगेँ भनेर। उपासक म तिमीलाई एउटा प्रश्न सोध्छु, अब तिमीले अब कुनै घरमा पाहुना बोलाउनु भएको छ कि छैन? अब उहाँ उपासकले अब रिसाइराखेको उपासकले के भन्ला, अब छ नि किन नहुने, हाम्रो उपासक घरमा त विभिन्न प्रकारको उपासक हाम्रो आफ्नो ज्ञाति बन्नुहुन्छ, साथीहरू हुन्छ, हामीले त पाहुना बोलाउँछ नि भनेर त्यसै भनेर उपासक तिमीले घरमा कोही पाहुनाले बोलाइसकेपछि तिमीले खानाहरू जोडिराखेका हुन्छौ, खानाहरू स्वादिष्ट खानाहरू, मिठाईहरू, फलफुलहरू आदि जोडिराखेका हुन्छौ। यदि त्यो आफन्ती ज्ञाति बन्धुहरूले पाहुनाहरूले यदि भोजन गर्नु भएन, खाना खाएर गएन अथवा लिएन भने त्यो खाना कसले खान्छ नि भनेर त्यति बेला सोध्नु भएको थियो। त्यति बेला अकोसक भारद्वाजले अब त्यो कसले खान्छ नि, मैले खान्छु नि भने त्यसै गर्दा त्यो ब्राह्मणले त्यसै भगवान बुद्धले ठाडो ठाडो जवाफ दिनुभएको थियो। त्यति बेला भगवान बुद्धले उपासक अब यस्तै हो, अब अरूले नखाएको कुरा अब तिमी आफूले नै खाने हो, आफूले नै लिने हो। तिमीले पनि म कहाँ आएर गधा, कुकुर, भैँसी, गोरु, स्याल आदि किसिमले मलाई जुन उपहार दिनुभयो, अब मैले त्यो उपहार लिएन, ग्रहण गरिलिएन, अब त्यो उपहार कसको लागि हुन्छ भने त्यसरी भगवान बुद्धले सोध्नु भएको हो। यो तपाईँले यो कुरा बराबर तपाईँले सुनिराख्नु भएको हो। यो सूत्र तपाईँले यो अकोश है, अकोश सूत्रमा तपाईँले पढ्न पाउनुहुन्छ। यो संयुक्त निकाय ब्राह्मण संहिता अरहन्त वर्गको जुन धनन्जानी सूत्र पछिको यो अकोश सूत्रमा तपाईँले पढ्न पाउनुहुन्छ। त्यसरी यो अकोश सूत्रमा त्यसै अकोश भारद्वाज ब्राह्मणले त्यसरी भगवान बुद्धले गाली गरेको अवस्थामा त्यति बेला भगवान बुद्धले केही पनि प्रतिक्रिया नजनाइकन त्यति बेला जुन तिमीले उपहार ल्यायो, जुन कुकुर भैँसी आदि अनेक प्रकारको जुन शब्दहरू तिमीले उपहार ल्याउनु भयो, त्यो उपहार अब मैले ग्रहण गरेको छैन। अब ग्रहण नगरेपछि अब कसको तिमीले यो कसले लिने त भन्ने भने अब म आफूले नै त्यो मेरो नै हुन्छ भनेर त्यसरी भनेको अवस्थामा त्यति बेला मात्र बल्ल अकोश भारद्वाजको मनमा ए मैले त धेरै रिसाएर यसरी बोलेको रहेछु भनेर त्यसै बेला त्यो त्यति बेला त्यो अकोश भारद्वाजले त्यो गल्ती महसुस गरेर अनि उहाँ पनि भगवान बुद्धको उपदेश सुन्नुभएको थियो, सुनेको थियो। र सुनेको अवस्थामा अकोश भारद्वाज पनि भगवान बुद्धको उपदेश सुनेर त्यति बेला उहाँ उपासक पनि बुद्ध धर्म सङ्घप्रति शरणागत हुनुभएको थियो, प्रसन्न भएको थियो। र त्यसरी प्रसन्न भएको अवस्थामा उहाँ पनि जुन अब उहाँ भगवान बुद्धप्रति श्रद्धा प्रसन्न भएपछि भगवान बुद्धबाट प्रभावित भएपछि अनि उहाँ व्यक्तिहरूले उपासकहरूले म पनि प्रवचित भएर आफ्नो जीवन सफल पार्छु, म जो पहिला जस्तो जस्तो भए तापनि म अहिले यो आफ्नो जीवन राम्रो पार्छु भनेर त्यसरी उपासक त्यसरी अकोश भारद्वाज उपासक पनि उहाँ पनि प्रवचित हुनुभयो। र प्रवचित हुनुभएर उहाँ पनि केही समय धेरै समय नबिते नै जुन उद्देश्यको लागि जुन दुःखबाट मुक्त हुने उद्देश्य लिएर प्रवचित हुनुभएको उहाँ प्रवचित व्यक्तिहरू धेरै समय नबिते नै उहाँ पनि एकजना अरहन्त व्यक्तिको रूपमा उहाँले ज्येष्ठ धर्म ज्ञान लाभ गर्नुभयो। यो पनि एउटा तपाईँले आज धनन्जानी सूत्रमा यो दुईजना होइन, दुईजना भारद्वाज ब्राह्मण र अकोश भारद्वाज ब्राह्मणको तपाईँले कुरा सुन्नुभएको छ। र यसमा धनन्जानी ब्राह्मणीको कुरा र यसरी यो अकोश भारद्वाजको सम्बन्धमा कुनै बेलामा अब भगवान बुद्धप्रति श्रद्धा नभएकाहरू भएका हुन्छन्, भगवान बुद्धको नामै सुन्न नचाहेका हुन्छन्। त्यस भएर कुनै कुनै अवस्थामा भगवान बुद्धको मूर्ति तोडफोड गर्ने, भगवान बुद्धको पुस्तकहरू होइन उपदेश बुद्धका उपदेशहरू भएको पुस्तकहरू जलाउने, जथाभावी गर्ने यी कुराहरू पनि भइराखेका हुन्छन्। र त्यसैले यो अवस्थामा यो धनन्जानी सूत्रमा जति बेला श्रद्धा भएको हुन्छ त्यति बेला भगवान बुद्धको नाम उच्चारण नगर, भगवान बुद्धको नाम नलिऊ भनेर भने तापनि त्यति बेला डराउँदैन। तिमीलाई मार्छु, तिमीलाई यस्तो गर्छु यस्तो गर्छु भनेर डर धम्की दिए पनि, जेलमा कुचिदिए पनि त्यति बेला म डराउँदैन भनेर त्यसरी यो मन प्रसन्न भएर भगवान बुद्धको नाम छोडेको हुँदैन। तपाईँहरू पनि यसरी बुद्ध धर्म सङ्घप्रतिको गुण अनुस्मरण गरेर तपाईँहरूले यसरी प्रवचन सुन्नको लागि आइराख्नु भएको छ। अब यदि धर्मप्रति श्रद्धा छैन, बुद्धप्रति जस्तै सङ्घप्रति, भन्तेहरूप्रति, गुरुमाप्रति तपाईँहरूमा श्रद्धा छैन भने यसरी आउनुहुन्न थियो। तपाईँहरू अहिलेको अवस्थामा कोरोना सङ्क्रमण झन् फैलिएको अवस्थामा पनि तपाईँहरू कुनै बेला म बिहारमा गएर नै बुद्ध म उपदेश सुन्न चाहन्छु, म बिहारमा गएर नै बुद्ध पूजा गर्न चाहन्छु, त्यसरी गरेर तपाईँहरू श्रद्धा उत्पन्न भइराखेको छ। र यो बुद्ध धर्म सङ्घको गुण अनुस्मरण गर्ने अवस्थामा यसरी मनमा अपार प्रीति उत्पन्न भएको हुन्छ। अब यस सम्बन्धमा जुन ध्वजको सूत्रमा उल्लेख छ, एवं बुद्धं शरन्तानं धम्मं सङ्घं च भिक्खवो भयं वा छम्मितत्तं वा लोमहंसो न हेस्सति। जति बेला बुद्ध धर्म र सङ्घको स्मरण गरिन्छ त्यति बेला त्यो व्यक्तिलाई रौँ ठाडो ठाडो हुने, त्यस्तै गरेर मन रोमाञ्चित हुने, भय त्रास हुने त्यस्तो हुँदैन। त्यस्तै गरेर ध्वज सूत्रमा अर्को गाथा पनि छ।
अरण्य रुक्ख मूले वा शून्यागारे व भिक्खव अनुसरेत सम्बुद्धं भयं तुम्माकं नोसिया। जङ्गलमा बसेको, त्यस्तै गरेर रुखमुनि बसेको, शून्यागारमा बसेको त्यस्तो अवस्थामा जुन बेला बुद्ध धर्म सङ्घको गुण अनुस्मरण गरिन्छ त्यति बेला भय अन्तराय हुँदैन। त्यसैले यो भय अन्तराय नहुने जुनको रूपमा हामीले यसरी बुद्ध धर्म सङ्घको गुणलाई अनुसरण गरिराखेका छौँ। र एक समयमा भगवान बुद्धले यो महानाम शाक्यलाई कोसल कपिल वस्तुमा महानाम बस्नुहुने महानाम शाक्य उहाँ धेरै नै श्रद्धा सम्पन्न व्यक्ति हुनुहुन्थ्यो र उहाँले जहिले पनि कुनै बेला भगवान बुद्ध धर्म सङ्घप्रति श्रद्धा भएको अवस्थामा उहाँले कुनै कुनै बेलामा उहाँले लाग्थ्यो हुलकोलमा जाँदाखेरि, त्यस्तै गरेर यो रथमा जाँदाखेरि, बगीमा जाँदाखेरि, कुनै कुनै अवस्थामा जाँदाखेरि कुनै दुर्घटना भएर मरिन्छ कि मरेर राम्रो ठाउँमा जन्म हुन्छ कि हुँदैन भने त्यति बेला मनमा हुन्थ्यो अरे। त्यति बेला त्यही कुरा भगवान बुद्धलाई सोधेको अवस्थामा जुन तिमी श्रद्धावान छ, तिमी बुद्ध धर्म सङ्घप्रति श्रद्धावान छ, त्यसै गरेर श्रोतवान छ, शीलवान छ, त्यसै गरेर त्यस्तो अवस्थामा त्यस्तो व्यक्ति मरण भएपछि राम्रो नराम्रो गतिमा जान्छ भने त्यसरी मनमा लिनु परेन, त्यस्तो व्यक्तिहरू राम्रो ठाउँमा नै जान्छ भनेर भगवान बुद्धले महानाम शाक्यलाई आश्वासन गर्नुभएको कुरा उल्लेख छ। र जति बेला भगवान बुद्धको गुण अनुस्मरण गर्न पाइन्छ त्यस्तो अवस्थामा मनमा हामीले अब तपाईँले पनि घरमा होस् अथवा बिहारमा होस् हामीले बुद्ध पूजा गर्न पाइराखेका हुन्छौँ। बुद्ध पूजाको साथसाथै हामीले सीमित विपश्यना ध्यान भावना अभ्यास पनि गर्न पाइराखेका हुन्छौँ। मनमा बुद्ध पूजा गर्ने रूपमा बुद्ध धर्म सङ्घको गुण अनुस्मरण गर्ने अवस्थामा पनि ठुलो श्रद्धा उत्पन्न भएको हुन्छ। त्यति बेला मन बाहिर गएको हुँदैन, त्यति बेला मनमा ठुलो श्रद्धा उत्पन्न भएर मन हलुका भएको हुन्छ। मन हलुका भएको अवस्थामा शरीर पनि हलुका भएको नै अनुभव हुन्छ। तपाईँहरूले छत्त मानवको कुरा सुन्नुभएको होला हैन। छत्त मानवको हुन त यो पहिला परियत्ति कक्षामा थियो। तपाईँले अब कुनै कुनै बेला पहिला पहिला सुनेको कुराहरू बराबर नसुने अवस्थामा बिर्सेर गएको हुनसक्छ। म फेरि एकचोटि सुनाउँछु। यो छत्त मानवको कुरा तपाईँले पहिला बराबर सुन्नुभएको होला। म अहिले पनि एउटा फेरि सम्झाउने यसलाई यो कुरालाई म भन्न गइराखेको छु। अब छत्त मानव, उहाँ छत्त मानवको सम्बन्धमा भगवान बुद्धले जुन विचार गर्नुहुँदा छत्त मानव उहाँ जुन गुरुकुलबाट जुन घरमा आइराखेको अवस्थामा त्यति बेला घरबाट आफ्नो गुरुलाई गुरु दक्षिणा लिएर गइराख्ने समयमा उहाँलाई धन सम्पत्तिको लोभमा अरू चोरहरूले मार्छ भन्ने कुरा थाहा पाउनुभयो र उहाँको जीवन नै त्यति मात्र भएको कारणले गर्दा त्यति बेला उहाँ जुन मरेर जाने कुरा थाहा पाउनु भएर र उहाँको जीवनमा अन्तिम क्षणमा भए पनि उहाँले बुद्ध धर्म सङ्घको गुण अनुस्मरण गर्न लगाउनु पर्यो भनेर उहाँ छत्त मानव भएको ठाउँमा त्यति जानुभएको थियो। र उहाँ छत्त मानव गुरुकुलबाट घर आएको धन सम्पत्ति लिएर अरू गुरुलाई गुरु दक्षिणा चढाउनको लागि भनेर जुन घर सम्पत्ति लिएर गइराखेको अवस्थामा त्यति बेला बाटोमा मान्छेहरूले चोरहरूले मार्छ, धन सम्पत्तिको लोभमा मार्छ भनेर थाहा पाउनु भएर उहाँको अन्तिम अवस्थामा भए पनि उहाँले बुद्ध धर्म सङ्घमा प्रतिष्ठित गराउनु पर्यो, गुण अनुस्मरण गर्न लगाउनु पर्यो भनेर त्यति बेला छत्त मानव कहाँ पुगेर भगवान बुद्धले बुद्ध धर्म सङ्घको गुण वर्णन गरेको कुरा उहाँले आवेद गरेर अगाडि बढ्नको लागि भन्नुभएको थियो। र त्यही कुराले तपाईँले चाहिँ हामीले यो वद टाङ पवरो मनोजेसो यी कुराहरू तपाईँले पढ्न पाउनुहुन्छ। र यो यसरी यो वद टाङ पवर यी कुराहरू छत्त मानवले जुन भगवान बुद्धले सिकाउनु भएको गाथा, यसमा बुद्ध धर्म र सङ्घको गुण वर्णन छ। यसरी गुण वर्णन भएको कुराहरू उहाँले जुन छठ मानवले जुन रिपिट गर्दै उहाँले त्यसरी पाठ गरेर गइराखेको अवस्थामा अब त्यसरी अगाडिपट्टि जुन चोर डाकाहरू भएको अवस्थामा चोर डाकाहरूले त्यो छठ मानवसँग भएको धन सम्पत्ति डाका मारेर लिनको लागि उहाँले चोरहरूले मारेको थियो। तर पनि छठ मानवको मनमा बुद्ध धर्म सङ्घको गुण अनुस्मरण गरेर गइराखेको त्यो शुद्ध चित्तको प्रभावले गर्दा छठ मानव मरेर गए पनि डाकाहरूले मारेर गए, मर्नु परे, डाकाहरूद्वारा मर्नु परे तापनि उहाँ उपासक छठ मानव उपासक उहाँ नराम्रो ठाउँमा गएन। उहाँ त्यो भगवान बुद्ध धर्म र सङ्घको गुण स्मरण गरेर अगाडि जान पाएको कारणले गर्दा मरण हुन पुगेको कारणले गर्दा उहाँ देवलोकमा उत्पन्न हुनुभएको थियो। यो पनि एउटा बुद्ध धर्म सङ्घको गुण अनुस्मरण कति महान छ भन्ने कुरा हामीले थाहा पाउन सकिन्छ। त्यसैले हाम्रो उपासक उपासिकाहरूले होइन भन्ते गुरुमाहरूले पनि यो बुद्ध पूजा गरिराखेका हुन्छ, पछि पञ्चशील प्रार्थना गरिरहेका यो बुद्ध पूजा गर्ने रूपमा बुद्ध धर्म सङ्घको अनुस्मरण गर्न पाइराखेका हुन्छौँ। यो तपाईँले पनि महसुस गर्नुभएको होला। बुद्ध धर्म सङ्घको अनुस्मरण गर्ने अवस्थामा मनै एउटा हलुका भएको हुन्छ, त्यति बेला मन प्रसन्न भएको हुन्छ, मनमा धेरै नै प्रीति प्रामोद्य उत्पन्न भएको हुन्छ, मन खुसी भएको हुन्छ। यो पनि एउटा आज धनन्जानी सूत्रमा यसरी नमो तस्स भन्ने जुन गाथा तपाईँले भनेको जुन यो एउटा गाथाले पनि बुद्ध धर्म सङ्घको गुण अनुस्मरणले कतिको महत्त्व दिन्छ भन्ने कुरा देखाउँछ। तपाईँले यसै सम्बन्धमा बुद्ध धर्म सङ्घको गुण अनुस्मरण गर्ने अवस्थामा होइन त्यति बेला भर्खर पनि छट्ट मानवको कुरा, त्यसै गरेर मट्टकुण्डलीको कुरा तपाईँले यसमा हामीले चाहिँ यसमा जोड्न सकिन्छ। यो मट्टकुण्डलीको सम्बन्धमा पनि मट्टकुण्डलीको जुन अध्ययनपूर्वक ब्राह्मणले जुन आफ्नो छोरा मट्टकुण्डलीलाई होइन यो बिरामी भएको अवस्थामा समेत राम्रो उपचार नगरिकन उहाँले पछाडि यो बाहिरपट्टि बाटोमा राखेर दलानमा राखेर त्यसरी राखिराखेको र भगवान बुद्धले त्यति बेला यो मट्टकुण्डलीको मरण पनि आजै हुनेछ र उहाँलाई केही पनि दान कुशल कर्म गर्न पाएको छैन। उहाँले आफ्नो अधीनपूर्वक लोभी ब्राह्मणको कारणले गर्दा उहाँले केही पनि कुशल कर्म गर्न पाएको छैन भन्ने थाहा पाउनु भएर त्यति बेला मट्टकुण्डलीलाई आफ्नो जीवनको अन्तिम घडीमा भए पनि उहाँलाई यो भगवान बुद्धको दर्शन गर्न दिनु पर्यो, मेरो दर्शन गर्न दिनु पर्यो भनेर त्यति बेला भगवान बुद्ध मट्टकुण्डली जुन सुतिराखेको बाटोलीमा दलानमा त्यति बेला जानुभएर भगवान बुद्धले आफ्नो रश्मि छोड्नु भएको थियो। र त्यति बेला रश्मि छोडेको अवस्थामा मट्टकुण्डलीले ए भगवान बुद्ध आउनुभयो भनेर त्यो जुन भित्तातिर जुन रश्मि छोड्नु भएकोलाई उहाँले निमित्त गरेर मट्टकुण्डले भगवान बुद्धप्रति वन्दना गरेको थियो। र वन्दना गरेको त्यो वन्दना नै भगवान बुद्धप्रति श्रद्धा गरेको त्यो वन्दना नै उसको लागि एउटा आदर, राम्रो आदर बन्न पुग्यो। र यो आदरले गर्दा मट्टकुण्डले त्यति बेला जुन रोग लागेर मरण पुगेको थियो र मरण भएको अवस्थामा हुन त मट्टकुण्डलीले केही पनि कुशल कर्म गर्न पाएकै थिएन। अध्ययनपूर्वक ब्राह्मणले जुन आफ्नो छोरालाई एउटा धन सम्पत्ति खर्च होला, सम्पत्ति खर्च भएर जाला भनेर आफ्नो छोरालाई समेत बिरामी भएको अवस्थामा समेत केही पनि उपचारमा पैसा खर्च होला भनेर छोरालाई समेत उपचारमा पैसा खर्च नगर्ने बाबु परेको कारणले गर्दा मट्टकुण्डलीले त्यति बेला त्यो खर्च कुनै कुशल कर्म गर्न पाएको थिएन। दान धर्म त पुरै छोडोस्, त्यसरी कुशल गर्न नपाएको अवस्थामा पनि यो मट्टकुण्डलीले त्यति बेला भगवान बुद्धको जुन रश्मि छोड्नु भएकोलाई आदर गरेर भगवान बुद्धप्रति ए मलाई भगवान बुद्धले मलाई दर्शन दिन आउनुभयो भनेर भगवान बुद्धप्रतिको त्यो श्रद्धा उहाँले व्यक्त गर्नुभयो। र त्यो श्रद्धा व्यक्त गर्नुभएको अवस्थामा त्यति बेला त्यो मट्टकुण्डले पनि अब त्यो दिनमै मरेर गयो र मरेर गइसकेपछि मट्टकुण्डले त्यति बेला देवलोक भयो, देवलोकमा जुन देवता भएर जन्म भएको थियो र त्यति बेला आफ्नो मरेको आफ्नो छोरा मरेको शोकमा डुबिराखेको अरिनपूर्व ब्राह्मणलाई जुन त्यति बेला आफ्नो बुवालाई पनि उपकार गरेको घटना पाइन्छ। यसरी यो भगवान बुद्ध धर्म र सङ्घको गुण अनुसरण गर्नु र उहाँको उपदेश अनुसार धारण पालन गर्नु, जीवन पालन गर्नु कतिको महत्त्वपूर्ण छ भन्ने कुरा देखाउँछ। त्यसैले यो हामीले बुद्ध धर्म सङ्घको गुण अनुसरण गर्ने रूपमा हामीले बुद्ध पूजा गर्ने भयो र त्यति मात्र सीमित नरहिकन भगवान बुद्धले दिनुभएको उपदेश अनुसार आफ्नो जीवनमा धारण पालन गरेर अगाडि बढ्नु धेरै नै आवश्यक छ र त्यसरी गर्न अब सके अवस्थामा जुन त्यसरी गर्न पाइरहेको अवस्थामा नै यो जीवन, मेरो जीवन, मनुष्य जीवन र मेरो सफल भयो भनेर ढुक्क हुने अवस्था रहेको हुन्छ र त्यस्तो भएको अवस्थामा नै यो मनुष्य जीवन यो सफल भएको मान्न सकिन्छ। हुन त यो सम्बन्धमा अब त्यस्तै गरेर एउटा अर्को गाथा पनि सम्झन आवश्यक छ। ये केचि बुद्धं शरणं गतासे नते गमिष्यन्ति अपायं पहाय मानसं देहं देवकायं परिपूरेसन्तीति। यो गाथा महासमय सूत्रमा उल्लेख छ। जो व्यक्ति बुद्ध धर्म सङ्घको शरणमा जान्छ त्यो व्यक्ति कुनै पनि बेलामा अपायमा पुग्न सक्दैन। हुन त त्यति बेला अब कुशल कर्म गरेर गएको व्यक्ति कुनै पनि बेला नटे गमे सन्धि अपायं, त्यो व्यक्ति अपायमा पुग्दैन। पहाय मानसं देहं, यो मनुष्य जीवन छोडिसकेपछि देवकायं परिपुरेसन्ति, देवकाय देवलोकमा जन्म हुन सकिन्छ भन्ने कुरा उल्लेख छ। त्यसैले बुद्ध धर्मसँग प्रति श्रद्धावान भएर त्यसो गरेर त्यस अनुसार कुशल कर्म गर्न पाएको अवस्थामा त्यो व्यक्ति आफू पनि मैले राम्रो काम गरेँ, कुशल कर्म गरेँ भनेर मन खुसी प्रसन्न भएको हुन्छ र त्यो व्यक्ति यस परलोक जन्ममा पनि अरू ठाउँमा जुन जुन ठाउँमा जन्म हुन पुगिन्छ त्यति बेला राम्रो गतिमा जन्म हुन सकिन्छ। म यति भन्ने आज हाम्रो उहाँ वीररत्न अवसरले पनि जुन 8:50 सम्मको लागि जुन समय दिनुभएको छ, म यति कुरा भने तपाईँले आज यो धनन्जानी सूत्रमा तपाईँले यो विशेष गरेर बुद्ध धर्म सङ्घको शरणमा जाँदाखेरिको प्रतिफल विषयमा आज मैले कुरा बताएँ। र त्यसै गरेर बुद्ध धर्मको सङ्घको अनुसरण गर्ने, त्यसै गरेर शील पालन गर्ने, त्यसै गरेर उपदेश सुन्ने, यी कुराहरूबाट जीवन सफल हुन्छ, मन शान्त भएको हुन्छ र एकजनाको कारणले गर्दा धेरै सत्व प्राणीहरूलाई, परिवारका सदस्यलाई पनि, धेरै सत्व प्राणीलाई पनि उपकार हुने हुन्छ। र यसरी आज धनन्जानी सूत्र सम्बन्धमा आज यसरी यो उपदेश दिन पाएकोमा खुसी छु र यो अवसर दिनुभएकोमा हाम्रो शाक्यसिंह विहार परिवार, त्यसो गरेर यो संयोजक हाम्रो भिक्षु पियरत्न अवसरलाई पनि धेरै धेरै साधुवाद सहित र यो जो मार्फत प्रत्यक्ष रूपमा सुन्नुभएका, त्यसो गरेर बिहारमा बस्नुभएर सुन्नुभएका उपासक उपासिका र विभिन्न फेसबुक पेजबाट सुन्नुभएका उपासक उपासिकालाई सबैलाई पनि निरोगी सुस्वास्थ्य मङ्गल कामना गरेर आजको उपदेश यहीँ टुङ्ग्याउन चाहन्छु। सबैमा मङ्गल मैत्रीको कामना छ।
साधु साधु साधु।